हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। आज मेरो नयाँ ब्लग नयाँ परिकारको साथ तयार भएको छु। आज सब भेजिटेरियन खाना छ है त। मेरो च्यानललाई जसले सब्सक्राइब गरिदिनु भएको छ नछुटाइ हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु भएकोले लाइक कमेन्ट गरिदिनु होला है त। आजै पापड, यो करेलाको अचार, दाल, मुसुरीको दाल, यो के भन्छ फर्सीको मुन्टा, यो आलुको अचार, सादा खाना है त। सुरु गरौँ है त। मलाई एकदमै सादा खानामा एकदम इन्ट्रेस्ट छ है। यो करेलाको भर्ता रहेछ ल है त। अझ घिउ आउनै बाँकी रहेछ, त्यो यहीँ छ, यहीँ पारिदेऊ ल। म चाहिँ घिउको एकदम प्रेमी हो, पारखी भयो। ल तिमी पनि खाऊ है। कति मिठो यो करेलाको अचार त। फर्सीको मुन्टा सिजन अनुसारको खाउँ खाउँ लाग्ने रहेछ। आलु प्याज साँधेको अचार। म त यो खाना खाँदाखेरि त्यति चपाउँदिनँ, मुख हाल्ने छ सुसुक गइहाल्छ। ब्याक स्टेज क्यामेरामा मेरो बुढी पनि खानु बसेको छ। तिम्रो खाना बनाउनु कस्तो जाँगर चल्छ है।
उम्।
जिन्दगीमा अरू केही कुरा सही नपाए नि बुढी चाहिँ सही पाएको मैले। श्रीमती सही पायो भने संसार सबै त्यसैमा छ। श्रीमती सही असल श्रीमती पऱ्यो भने जिन्दगी यसरी नै मजाले चल्छ। धन सम्पत्ति भनेको केही होइनन्, जीवनसङ्गी नै असल पर्नु पर्यो। जिन्दगी एकदम हाँसो खुसीको मजाको साथ चल्छ।
पिरो है, पिरो।
थोरै भुजा थप्नुपर्छ क्या बुढी।
खाना।
एकदम मिठो।
यति।
ल धन्यवाद।
अरू
भयो, केही पर्दैन। अचार, साग, करेलाको भर्ता, वाह क्या मिठो। दाल, घिउसँग एकदम मिठो भयो है। मेरो यो भिडियोको कसले हेरिदिनु भएको छ, कहाँ कहाँबाट हेर्नु भएको छ, कमेन्ट गरिदिनु होला। मैले पनि उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न पाउँछु। कमेन्ट नगर्नु भए पनि यहीँबाट भए पनि धन्यवाद भन्दछु। त्यो भ्युजमा कसले हेर्नुभयो भन्ने कुरो थाहा हुँदैन रहेछ। कमेन्ट लेखिदिनु भयो भने त कमसेकम थाहा हुन्छ नि त। तर मेरो भिडियो चाहिँ उहाँले हेर्नुभएछ अनि थाहा हुन्छ। कान्छोले खाना खायो? आजकल बच्चा बच्चीलाई अलिक खाना खुवाउन गाह्रो छ। हामीले जस्तो जे पनि खाँदैन,
जे खान्छ अनि एउटा ब्रेड, चोको दुध।
मासु भात पायो भने अलिक खान्छ, तर कहिलेकाहीँ त भोक लागेपछि खान्छ जे पनि। आहा आहा कति मिठो भयो। ल ल खाएपछि मलाई यो केही राख्नु मन लागेन, एकदम सिधा सिधा खान्छु म, चाट्नु मन लाग्छ। नचाटेसम्म मजै आउँदैन खाएको। ल आजको भिडियो हजुरलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। आजलाई नमस्ते, बाई बाई, सी you अर्को भ्लगमा।